दर्शक महानुभावहरू नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2079 माघ 5 गते प्रतिनिधि सभाको सभामुख चयन प्रक्रियामा आज सांसदहरूले बोलेको सुन्नुभएको होला। सबैका भनाइहरू दिक्क लाग्दछन्। प्रतिनिधि सभामा पटक पटक प्रतिनिधित्व गर्दै आएका सांसदहरू चित्रबहादुर केसी, प्रेम सुवाल, अमरेश कुमार सिंह बोलेको सुनियो र सबैका कुरा सुन्दाखेरि कोही पनि आशा लाग्दो र विश्वास लाग्दो, भरोसा लाग्दो तरिकाले बोलेको देखिँदैन। सबै निराश भइरहेको देखिन्छ। यस्तै हो भने प्रतिगमनको त्रास अझै पनि छ। तर के लाग्दछ भनेपछि यो संसदीय व्यवस्था असफल सिद्ध भइसकेको छ। यो व्यवस्थाले यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैन। यो व्यवस्थाले नेपाली जनताको जीविकोपार्जनको व्यवस्था गर्न सक्दैन। यो व्यवस्थाले नेपालमा प्रचुर मात्रामा रहेको प्राकृतिक सम्पदाको उपभोग गर्न सक्दैन। त्यसकारण यो असफल सिद्ध भइसकेको छ। अहिले संसदमा जुन ढङ्गले सभामुखको चयनको नौटङ्की देखियो आज, यो नौटङ्कीले के सिद्ध गर्छ? अहिले यो संसदीय व्यवस्था जो चलिरहेको छ, यो संसदीय व्यवस्थाले बनाएको संविधानको प्रस्तावनामा लेखिएको छ गन्तव्य समाजवाद। यो संसदले समाजवादतर्फ लग्छ कि पुँजीवादतर्फ लग्छ कि संशोधनवादतर्फ लग्छ कि साम्राज्यवादीहरूको उपनिवेशवाद बनाउनतर्फ लाग्छ यो देशलाई? डरलाग्दो परिस्थितिको सिर्जना भइरहेको छ। सिक्किम स्वतन्त्र मुलुक थियो। त्यो स्वतन्त्र मुलुक भारतमा कसरी विलय भयो? संसदले नै विलय गराएको होइन र? त्यसकारण यो अहिले हाम्रो जो संसदको बनावट छ र यो संसदभित्र जुन नौटङ्की भइरहेको छ, यो नौटङ्कीमा सांसदहरूका निराश लाग्ने खालका जो अभिव्यक्तिहरू आइरहेका छन्, यो सबै परिस्थितिलाई मध्यनजर गर्दाखेरि हाम्रो देश दुर्घटना उन्मुख भइरहेको छ। आशा लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उपप्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि निश्चय पनि उनले प्रतिबद्धता जनाउँदै आएको र राजनीतिक व्यक्तित्व विकास गर्ने क्रममा उनले पत्रकारको भूमिकाबाट भ्रष्टाचारका विरुद्धमा उनले ओकल्दै आएको अभिव्यक्तिलाई अब आफ्नो मन्त्रीको जिम्मेवारी मार्फतबाट उनले पक्कै पनि कार्यान्वयनमा लैजालान् भन्ने आशा पलाएको हो। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरियो। त्यो न्यूनतम साझा कार्यक्रमको 3 नम्बर बुँदामा भ्रष्टाचारलाई नै निशाना बनाइयो। रवि लामिछानेले भ्रष्टाचारलाई नै निशाना बनाउने भनेर बोल्नुभएको थियो। उहाँले बोल्नुभएको सम्झना गराउने गरिकन एउटा भिडियो यहाँ म प्रस्तुत गर्न चाहन्छु।
खबरदार, तपाईको बस्तीमा डोजर छिर्नुभन्दा पहिला, तपाईको बस्ती कसैले भत्काउनुभन्दा पहिला, तपाईको बस्ती मासिनुभन्दा पहिला मेरो छाती कुल्चेर कसैले जानेछ। मेरो छाती नकुल्ची कोही जान पाउने छैन। खबरदार, म व्यवस्थापन गर्न जानेको मान्छे हुँ, विस्थापन गर्न आएको मान्छे होइन। म तपाईँलाई विस्थापित गर्न होइन, व्यवस्थित गर्नको लागि, तपाईँसँग नीति बनाउनका लागि आएको हुँ।
यो खबरदारी व्यथिति गर्नेहरूको लागि हो कि होइन? भ्रष्टाचार गर्नेहरूको लागि हो कि होइन? जनताका बस्तीमा डोजर चलाउनेहरूको लागि हो कि होइन? अनि गृहमन्त्रीको कुर्सीमा बसिसकेपछि यो खबरदारीलाई सम्झिने कि नसम्झिने? आफूले बोलेको कुरो सम्झिने कि नसम्झिने? आफूले जनाएको प्रतिबद्धतालाई सम्झिने कि नसम्झिने? यो महत्त्वपूर्ण पक्ष हो। अनि यहीँनिर म आज मात्रै गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा बोल्नुभएको मन्तव्य पनि सुनाउँछु यहाँहरूलाई।
म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु।
विधि र व्यवस्थामा टेकेर मैले काम गर्छु, उहाँको भनाइ यही छ। विधि र व्यवस्थामा टेकेर काम गर्ने हो भने सबभन्दा पहिले संविधानको प्रस्तावनामा टेक्नुहोस्, यो देशमा समाजवाद लागू गर्नुहोस्।
होइन भने संविधान च्यातेर फालिदिनुहोस्। विधि र व्यवस्थामा टेक्ने हो भने संविधानको धारा 35 पढ्नुहोस्, 36 पढ्नुहोस्, धारा 37 पढ्नुहोस्। संविधानको धारा 35, 36 र 37मा के लेखिएको छ? विधि र व्यवस्थामा टेकेर काम गर्नुहोस्। जनताका छोराछोरीलाई पढ्न दिनुहोस्, जनतालाई रोजगारी दिनुहोस्, जनतालाई स्वास्थ्य उपचार गर्न दिनुहोस्। देशलाई कतातिर लाँदै हुनुहुन्छ? विधि र व्यवस्थामा टेक्ने हो भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्। अब भ्रष्टाचारीहरूको घेराबन्दीमा परिसक्नुभयो तपाईँहरू। भ्रष्टाचारीहरूको घेराबन्दीमा परिसकेपछि विधि र व्यवस्थामा टेकेर मात्र काम गर्छु भन्ने कुरा हुन्छ। विधि र व्यवस्थामा टेकेर काम गर्नेले विधि र व्यवस्थालाई पालन गर्न सकिँदैन भने सरक्क लागेर राजीनामा दिए हुन्छ। विधि र व्यवस्थामै टेकेर यदि काम गर्ने हो भनेदेखि काम गर्न सकिने कुरा धेरै छन्। तपाईँलाई भ्रष्टाचारीहरूले विधि र व्यवस्थामा टेक्न दिँदैनन्। यो छर्लङ्ग भएको कुरा हो। हिजोका गतिविधिहरूलाई तपाईँले निरन्तरता दिने कि हिजोका गतिविधिहरूलाई रोक्ने, त्यो विधि र व्यवस्थामा टेक्ने भन्ने कुरा। एकजना सांसदले बोल्नुभयो, हामीले संसदीय व्यवस्थालाई लोकप्रिय बनाउने कि यो व्यवस्थालाई निराशाजनक ढङ्गले अलोकप्रिय बनाउँदै लग्ने। यदि यो व्यवस्थालाई लोकप्रिय बनाएर लग्ने हो भने निश्चित रूपमा जनताका एजेन्डामा हामीले छलफल गर्नु पर्यो। यही संसदभित्रबाट होइन एमसीसी सम्झौता पास भएको, अनि यही संसदीय व्यवस्थाबाट होइन महाकाली सन्धि पास भएको, यही संसदीय व्यवस्थाबाट होइन नागरिकता विधेयक पास भएको। के आशा गर्ने यो संसदीय व्यवस्थाबाट? सिक्किमको संसदबाटै होइन सिक्किमलाई भारतमा विलय गराउने भनेर पास भएको। गम्भीर बनाऊ माननीय सांसदज्यूहरू, देश गम्भीर मोडमा छ। तपाईहरू राष्ट्रिय स्वाधीनताको सवालमा यदि गम्भीर बन्न सक्नु भएन भने, जनताको जनजीविकाको सवालमा गम्भीर बन्न सक्नु भएन भने यो व्यवस्थाप्रति जनताको मोह कायम रहिरहनेछ भनेर आशा नगरे पनि हुन्छ। जनताले यो व्यवस्थालाई मन पराइरहेका छैनन्। यो व्यवस्था जनताको भावना प्रतिकूल भएर चलिरहेको छ। जनताको भावना अनुसार यदि यो व्यवस्थालाई अगाडि बढाउने हो भने सबभन्दा पहिले सांसदहरूलाई पार्टीको व्हिप लगाउन बन्द गर्नुहोस्। सांसदहरूलाई बधुवा मजदुर नबनाउनुहोस्। सांसदहरूलाई स्वतन्त्र ढङ्गले बोल्न दिनुहोस्। हुन्छ र हुन्नको आधारमा संसदभित्र कुनै पनि गम्भीर एजेन्डामा छलफल हुनै नदिने र नाटकीय ढङ्गले छलफल गर्ने र त्यसलाई हुन्छ र हुन्नको ध्वनिमतको आधारमा पास गर्ने काम बन्द गर्नुहोस्, जसरी एमसीसी सम्झौता पास गर्नुभएको थियो। यदि एमसीसी सम्झौतामा तपाईहरूले छलफल गराउन सकेको भए त्यहाँ को को सांसदहरू एमसीसी सम्झौताको पक्षमा गगन थापा बोलेको जसरी बोल्थे, को को सांसदहरू भीम रावल बोले जसरी बोल्थे, को को सांसदहरू प्रेम सुवाल बोलेको जसरी बोल्थे, त्यो आम रूपमा जनताले प्रष्ट रूपमा देख्न पाउने अवस्था हुन्थ्यो। अब त तपाईहरूले कस्तो परम्परा बसालिसक्नु भएको छ भनेपछि यदि यो नेपाललाई भारतमा विलय गराइदिउँ भनेर प्रस्ताव ल्याइयो भने पनि पार्टीको व्हिपको आधारमा त्यस्तो प्रस्ताव पनि पास भइहाल्ला भन्ने खतरा देखा परिरहेको छ। त्यो खतरातर्फ संसद उन्मुख भइरहेको छ। त्यो हुँदैन भन्न सकिँदैन, किनभने इतिहासले पुष्टि गरिसकेको कुरा हो। अझै धेरै लामो भएको छैन, धेरै मानिसहरू जीवित छन्, जो जीवित मानिसहरूले सिक्किमलाई स्वतन्त्र राष्ट्रको रूपमा देखेका थिए। आज सिक्किमको हैसियत कहाँ पुगेको छ, सिक्किम कहाँ छ आज? त्यसैबाट हामीले शिक्षा लिनुपर्छ, संसदलाई संसद जस्तो बनाएर लानुपर्छ, संसदलाई राष्ट्रिय स्वाधीनताको सवालमा शिर ठाडो हुने गरी अगाडि बढ्न दिनुपर्छ, सांसदहरूलाई जनताको आवाज बोल्न दिनुपर्छ। पार्टीले जे व्हिप जारी गर्छ त्यही व्हिप मान्नै पर्ने बाध्यता हुन्छ भने सांसदहरू कसरी सार्वभौम हुन्छन्?
सांसदहरूलाई जनताले आफ्नो सार्वभौम अधिकार सुम्पिएर प्रतिनिधि सभामा पठाएका छन्। जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने हो सांसदहरूले संसदमा। पार्टीको व्हिप पालन गर्दा बित्तिकै जनताको सार्वभौम अधिकारको पालन हुन्छ। यस्तो नौटंकी किन भइरहेको छ संसदमा? त्यसकारण यो जनतालाई, जनताको लागि, जनताद्वारा शासित शासन व्यवस्था यदि सञ्चालन गर्न चाहने हो भने जनताको आवाज बोलौँ, देशको आवाज बोलौँ, अनि मात्र संसदीय व्यवस्था जनताको बीचमा लोकप्रिय बन्न जानेछ। होइन भने हामीले रोकेर प्रतिगमन रोकिने छैन, हामीले रोकेर साम्राज्यवाद रोकिने छैन, हामीले रोकेर यो देशको राष्ट्रिय स्वाधीनता पनि रोकिने छैन। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।